दर्शकवृन्द, अहिले हामी जलेश्वरको महोत्तरीमा छु र हामीसँग अहिले भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय महोत्तरीको प्रमुखजी नै हुनुहुन्छ, अमलेश यादवजी, जुन चाहिँ सूचना अधिकारीजी पनि हुनुहुन्छ।
सूचना अधिकारी।
तपाईँलाई जेसी नेपाल मिडियामा स्वागत छ।
धन्यवाद।
सूचना अधिकारीजी, तपाईँको यो डिभिजन कार्यालयबाट पहिला जसरी यो मधेस प्रदेश नै हेर्थ्यो, त्यो वास्तवमा अहिले पनि मधेस प्रदेश नै हेरिन्छ कि?
पहिला यो अफिसमा खासमा 2072 7/17 भन्दा अगाडि भूमिगत जलस्रोत विकास समिति भन्ने थियो। त्यति बेला यो सिँचाइ विभाग अन्तर्गत हुँदाखेरि 6वटा जिल्ला यसको कार्यक्षेत्र थियो। धनुषा, महोत्तरी, सर्लाही, सिन्धुली, रामेछापसम्म कार्यक्षेत्र थियो। पछि 2072 सालदेखि डिभिजन बन्यो। डिभिजन बन्ने बेलामा 3 जिल्ला कार्यक्षेत्र राखियो, धनुषा, महोत्तरी र सर्लाही। धनुषा, महोत्तरी र सिन्धुली कार्यक्षेत्र राखियो। र यो संहिता बनिसकेपछि सिन्धुली चाहिँ अर्को प्रदेशमा, बागमती प्रदेशमा गइसकेपछि यसको कार्यक्षेत्र मध्य प्रदेशका दुई जिल्ला धनुषा र महोत्तरीमा राखिएको छ। हाल चाहिँ यस कार्यालयको कार्यक्षेत्र धनुषा जिल्ला र महोत्तरी जिल्ला हो।
तपाईँले भन्नुभयो जसरी पहिला यो डिभिजन कार्यालय भएपछि मधेसै हेर्थ्यो, अहिले सीमित गरिदिएको छ महोत्तरी र धनुषामा। भन्नाले महोत्तरी र धनुषामा खासमा यो सिँचाइ भूमि सिँचाइ हो कि जुन ट्युबवेलहरू सिँचाइ हुन्छ त्यस्तो सिँचाइ?
यो हामीले चाहिँ हाम्रो कार्यालयको चाहिँ मेन कार्य भनेको भूमिगत जललाई प्रयोग गरेर भूमिगत पानीलाई निकालेर किसानलाई सिँचाइको लागि पानी प्रदान गर्नु हो र त्यसलाई कृषि क्षेत्रमा चाहिँ कृषिको उत्पादनमा वृद्धि गर्नु हो। यो कार्यालयले मुख्यतः चाहिँ ट्युबवेलबाट सिँचाइ प्रणालीको निर्माण गर्दछन्, आवश्यकता अनुसार निर्माण गर्दछन् र किसानहरूलाई हस्तान्तरण गरेर कृषि उपजको लागि प्रयोग गर्नको निमित्त ट्युबवेलहरू बनाइन्छ।
अनि अर्को कुरा निमित्त प्रमुखज्यू र तपाईँ सूचना अधिकारी पनि हुनुहुन्छ, यो कार्यालयबाट यो 81-82 को जुन बजेट विनियोजित गरेको छ त्यसमा टोटल्ली बजेट कति छ र खासमा के केमा बजेट चाहिँ बाँड्नु भएको छ?
यो हाम्रो कार्यक्रममा प्राय गरेर हाम्रो दुईटा कार्यक्रम हुन्छ यहाँबाट, डिप ट्युबवेल र पावर ड्रिल ट्युबवेल भन्ने। अब डिप ट्युबवेल भनेको खास गरेर बढी डेप्थसम्म जाने ट्युबवेललाई डिप ट्युबवेल भनिन्छ र त्यसको डेप्थ पनि बढी गरिन्छ र त्यसको मोटाइ पनि बढी गरिन्छ। अब डिप ट्युबवेलमा हामी प्राय एभरेजमा तलमाथि हुन्छन्, 8 इन्ची पनि हुन्छन्, तर एभरेजमा हामी 10 इन्चीको 10 बाई 6 इन्चीको गर्छौँ वा 10 बाई 8 इन्चीको गर्छौँ र 8 इन्ची पनि गर्छौँ। त्यो डिप ट्युबवेल भयो संरचना। र त्यसपछि हामी पावर ड्रिल गर्छौँ। पावर ड्रिल भनेको 6 इन्चीको हुन्छ र यो बढी प्रोग्राम अब अहिलेको चाहिँ अलि डिप ट्युबवेलमा चाहिँ बढी चाहिँ यसमा चाहिँ पैसा बढी खर्च हुने हुन्छन्, यसको बजेट चाहिँ बढी लाग्ने भएकोले र पावर ड्रिल चाहिँ अलि कम बजेटमा स्थापना हुन सक्ने भएकोले र फास्ट हुन सक्ने भएकोले यसपालि बढी बजेट हाम्रो चाहिँ पावर ड्रिलतिर फोकस हुन्छ।
भन्नाले टोटली बजेट कति छ?
टोटली बजेट हाम्रो 19 करोड 23 लाख जति छ सबै गरेर।
अनि एउटा जुन तपाईँले दुई थरीको बोरिङ भन्नुभयो नि, ट्युबवेलहरू, त्यो ठुलो वालामा कति लाग्छन्?
हजुर, यस्तो छ, त्यो ठुलोवालालाई तपाईँलाई के छन् भने त्यसमा हाम्रोमा ठ्याक्कै एक्ज्याक्ट भन्दाखेरि 1 करोडको हाराहारीमा अहिले छन्। त्यो किन हाराहारी भनेको भने विद्युत लाइन नजिक र टाढा भयो भने एस्टिमेट फरक पर्छन्, कुनै ठाउँ अनुसारको ट्युबवेलको डेप्थ घटी र बढी भयो भने पनि फरक पर्छन्, त्यही अनुसारको सबै संरचना फरक पर्छन्। अनि त्यो संरचनामा फरक हुने बित्तिकै बजेटिङमा तलमाथि थोरै थोरै हुन्छन्। एभरेजमा इन एन्ड एभरेज लियो भने डिप ट्युबवेल पूर्ण कार्यान्वयन गर्नको लागि अहिले एउटा डिप ट्युबवेलको लागि 1 करोड रुपियाँ लगभग लगभग लाग्छन्। कुनैमा 5 लाख कम लाग्ला, कुनैमा 5 लाख बढी लाग्ला। त्यसमा हामी 3वटा संरचना मुख्यतः बनाउँछौँ। त्यसमा हाम्रो डिप ट्युबवेल हुन्छ, 11,000को लाइन हुन्छ, त्यसमा ट्रान्सफर्मर समेत जडान गर्छौँ हामी, र पम्प घर र ट्याङ्की ओभरहेड ट्याङ्क पनि बन्छन्, त्यसमा एमएस फिटिङका सामानहरू हुन्छ। र मुख्यतः के हुन्छन् भने यसमा अन्डरग्राउन्ड पाइपलाइनिङ गरिन्छ। अन्डरग्राउन्ड पाइपलाइन गरेर किसानको खेतमा खास गरेर 5वटा 7वटा गरा गरेर 10 कट्ठा 15 कट्ठाको हिसाबले तपाईँलाई एउटा भल्भ दिन्छ किसानहरूलाई। त्यहाँबाट 5-10 कट्ठा यतातिर पट्यो, फेरि अर्को भल्भ गरेर लगभग लगभग हामी किसानको आवश्यकता र ट्युबवेलमा कति डिस्चार्ज छ त्यसको आधारमा 12 देखि 16-17 वटासम्ममा किसानको आवश्यकता कति छ र ट्युबवेलको पानी कतिसम्म पुग्छ त्यो अवस्था हेरेर एभरेजमा 12।
जुन डिप बोर्डिङको कुरा गर्नुभयो, एउटा डिप बोर्डिङले कति हेक्टर जग्गालाई सिँचाइ गरिन्छ?
यो डिप बोरिङले सरदर तलको क्षेत्रमा, यो हाइवेभन्दा 5 किलोमिटर पछिको क्षेत्रमा चाहिँ लगभग लगभग 40 हेक्टर यानि कि 60 बिघाको जतिको हाम्रो सिँचाइको हाम्रो हुन्छ। र हाइवेको वरिपरि डिस्चार्ज पनि घट्दै जान्छन्, त्यो अनुसारले 30 देखि 25 हेक्टरसम्ममा, 37 बिघादेखि 40-42 बिघासम्म हाइवेको वरिपरि हामी गर्ने गर्छौँ। र हाइवेभन्दा माथि गयो भने अझ घट्छन्, किनभने पानीको सोर्स माथि जाँदै गयो भने पानीको सोर्स घट्दै जान्छ। यो सबलाई जानकारी भएकै कुरो हो। त्यो आधारमा यो तराईको क्षेत्रमा हाइवेभन्दा 5-7 किलोमिटर मुनिको एरियादेखि लिएर हाम्रो यो सम्पूर्ण तलमा चाहिँ लगभग लगभग 40 हेक्टर हाम्रो कमान्ड एरिया हुन्छ, 40 हेक्टर कमान्ड एरिया हुन्छ, 60 बिघाको हाराहारी।
अनि अर्को कुरा जुन डिप बोर्डिङको कुरा गर्नुभयो नि तपाईँले ट्युबवेलको, त्यो लेयर भन्ने चाहिँ तपाईँको 400-500 फिट कतिमा पानी आउँछ?
हजुर, यस्तो छ, यो डिप ट्युबवेलको लेयर पनि तपाईँलाई ठाउँ अनुसारको फरक फरक हुन्छन्, सबै ठाउँको फरक फरक छन्। एभरेजमा त तपाईँलाई गाउँ अनुसारको पनि कहिलेकाहीँ फरक पर्न जान्छन्। एउटै एभरेजमा हामीले यो तलतिर चाहिँ डिप ट्युबवेल गर्दाखेरि 160देखि 180 मिटर गरिरहेको छौँ र यो माथि हाइवेको वरिपरिमा हामीले झन्डै 180 मिटर कम्तीमा, यता तलतिर 140 मिटरमा पनि डिजाइन गरेका हुन्छौँ, 160 मिटरमा पनि ठाउँ हेरेर हामी आफ्नो अनुभवको आधारमा र हाम्रो ट्युबवेलहरू छ त्यसको आधारमा पनि, र मासतिर चाहिँ 180 मिटरको हाराहारीमा हाम्रो जान्छन्।
त्यही पनि एभरेजमा भन्नु न।
जस्तै अब हाइवेभन्दा माथि हामी केमलीपुरमा गरेको थियो 220 मिटर गऱ्यौँ। त्यो हिसाबले एभरेजमा तपाईँलाई 140देखि लिएर 200 मिटरसम्ममा हामी डिप ट्युबवेल गरिरहेका छौँ।
अनि अर्को कुरा तपाईँको यो धनुषा र महोत्तरीमा पहिला जडान गरेको जुन ट्युबवेलहरू छन्, त्यो ट्युबवेलको तपाईँको जो ट्रान्सफर्मरहरू चोरी भएको अवस्था र अहिले पनि त्यो बन्द भएको अवस्था, त्यसमा यो कार्यालयले के गरिरहेको छ अहिलेसम्म?
हजुर, हो। त्यसमा के छन् भने हाम्रो यसमा कार्यालयमा डिप ट्युबवेल मर्मत समारका एउटा शीर्षक हुन्छ। हुन कि हामी धेरै पैसा माग्छौँ, त्यसमा धेरै आवश्यक हुन्छन्, तर सरकारले चाहिँ त्यसमा शीर्षकमा त्यति धेरै चासो लिँदैन र थोरै पैसा दिएको हुन्छ र त्यसबाट पनि हामी धेरै ट्युबवेलहरूलाई, बिग्रिरहेका ट्युबवेलहरूलाई मर्मत समार गरेर चलाइरहेका हुन्छौँ र अहिले चलिरहेको पनि छ।
जसरी हामी उदाहरणकै लागि यो प्रवाहमा पनि थियो तपाईँको देउरी प्रवाह भन्ने, त्यो जमुनी नदीको छेउमा
हो, देउरी प्रवाहको केसमा के भयो? हो, जब देउरी प्रवाहको केसमा के भयो भने देउरीबाट यो पुरन्दैया जाने बाटोदेखि पूर्व हाम्रो ट्युबवेल छ। त्यो ट्युबवेलको सम्पूर्ण संरचनाहरू निर्माण भएर सक्यो। निर्माण भइसकेपछि त्यो मिटर लिने काम उपभोक्ता समितिको नितान्त कुरो हो, यसमा कार्यालयबाट कार्यालयलाई दिँदैन। उपभोक्ता समिति मिटर लिने क्रममा थियो, संजोगवश के भइदियो त्यहाँ ट्रान्सफर्मर चोरी भइदियो। अब त्यहाँ ट्रान्सफर्मर चोरी भइदियो। अब चोरी भइसकेपछि अहिले त्यसमा बजेट छैन, हामी कतै न कतैबाट कुनै माध्यमबाट त्यसलाई सञ्चालनमा गर्ने कोसिस गरिरहेका छौँ र गर्छौँ पनि यसपालि। र जुनसम्म यो ट्रान्सफर्मर चोरीको कुरो छ नि, यो हाम्रो डिप ट्युबवेलको हकमा धेरै व्यापक भइरहेको छन्। प्रत्येक साल इन एन्ड एभरेजमा 2वटा 3वटा ट्रान्सफर्मर चोरी भइरहेको छन्। यो यस कार्यालयमा होइन कि लगभग लगभग सम्पूर्ण सबै कार्यालयहरूको, मधेसमा जति पनि कार्यालय छन् तिनी सबैमा एभरेजमा चोरी भइरहेको अवस्था देखिन्छ। यसको लागि उपभोक्ताहरूले पनि पटक पटक हामी जिल्ला प्रहरी कार्यालयमा निवेदन दियो, उपभोक्ताहरूले पनि निवेदन दिए, कार्यालयबाट पनि दियो, जिल्ला प्रशासनमा पनि सिडिओ सरसँगको मिटिङहरूमा पनि हामीले यो कुराहरू उठायौँ। धेरै पटक हाम्रो ट्रान्सफर्मर चोरी भइरहेछ, यसको सीमित कुराहरू होला, के छ यसमा चाहिँ पत्ता लगाउनु पर्यो, चोरहरू पक्रिनु पर्यो, हामीलाई धेरै दुःख भयो। अब ती कुराहरू उठाइरहेको छ।
समग्रमा तपाईँको समग्रमा विगतको आर्थिक वर्ष र हालसम्म जिल्ला प्रहरीबाट एउटा पनि चोर समातेको छ त्यो ट्रान्सफर्मर चोरी भएको उसमा?
मेरो जानकारी अनुसार यो हाम्रो कार्यालयको मात्र होइन कि जुनसुकै यो चारवटा भूमिगत कार्यालय, हामी भूमिगत कार्यालयको सबै साथीहरू नै हुन्छन्, एकअर्कासँग सबैको कुराहरू भइरहने कुरा हुन्छन्। कसैको ट्रान्सफर्मर सब चोरी भएकोमा कुनै पनि ठाउँमा चोर समातेको छैन अहिलेसम्म। यो चाहिँ एकदम विडम्बनाको कुरा।
दर्शकवृन्द, वास्तवमा उहाँ सूचना अधिकारीज्यू चाहिँ तपाईँको एकदम सान्दर्भिक कुरा गर्नुभएको छ। जिल्ला प्रहरीबाट थुनुवा चाहिँ भागेपछि लगभग तपाईँको 3-4 घन्टामा समातिन्छ, तर यो चाहिँ तपाईँको एउटा ट्रान्सफर्मर जुन चाहिँ किसान र उपभोक्ता र जनतैहरूको लागि चाहिँ तपाईँको सिँचाइको लागि चाहिँ जडान गरिएको ट्रान्सफर्मर चोरी भइहाल्छ र त्यो चोर अहिलेसम्म पत्ता लाग्दैन। महिनौ 6 महिना सालभर हुन्छ, तर त्यसको नाममा एकजना पनि समातेको हुँदैन। एकदम विडम्बना हो के। त्यसैले लाग्छ यो देशमा शान्ति सुरक्षा वास्तवमा चाहिँ कतिको फितलो छ र हुने खानेको देश यसै कुराले चाहिँ तपाईँको पुष्टि गरेको अवस्था देखिन्छ। वास्तवमा प्रमुखजी, जुन तपाईँको जुन कुरा उठाउनुभयो, यो चारै क्षेत्रको जुन अफिस एकै ठाउँमा छन् यहाँ जलेश्वरमा, त्यो सबैसँग तपाईँहरूको कोर्डिनेसन भइरहेको हुन्छ?
होइन, चारवटा अफिस भनेको हामी भूमिगत सिँचाइको एउटा अफिस लाहानमा छन्, सप्तरी र सिरा हेर्ने र धनुषा र मोतीहारी हेर्ने यहाँ जलेश्वरमा भइसक्यो, सर्लाही र रौतहट हेर्ने बागमतीमा छ र बारा र पर्सा हेर्ने वीरगन्जमा छ। र सबै अब त्यहाँ साथीहरू नै हुन्छ, चिनजान एकै खाले काम भयो र सबैको केही न केही चोरी भइरहेको हुन्छन्।
त्यो त भइ नै हाल्छ। अब एउटा
यता चोरी भयो भने हामी कहाँ पनि न्युज आउँछ, उनीहरू कहाँ चोरी भयो भने हामीले चोरी भयो भने हाम्रो ट्रान्सफर्मर चोरी भयो भन्ने कुरा हुन्छन्। र जति चोरी भयो भने सबै किसानहरूले चाहिँ निवेदन दिएकै हुन्छन् र हामीले निवेदन दिन पनि लगाउँछौँ। र अहिलेसम्म कुनै पनि कार्यालयको ट्रान्सफर्मर चोरी भएको चोर पत्ता लागेको कुरो हालसम्म मेरो जानकारीमा आएको छैन।
अनि अर्को कुरा के छ तपाईँको प्रमुखजी, जुन यो प्रवाहको कुरा हामीले उठाए नि, यो प्रवाहको ट्रान्सफर्मर पनि त्यो बाहिरको खोल चाहिँ दर्शकबिन त्यही छोडिदिन्छ र त्यो खालि फ्युल जुन तेल भन्छ त्यसलाई ट्रान्सफर्मरको, त्यो र मेन मेन पार्ट खोलेर मात्रै लग्छन्। यसमा सबै कुरा थाहै भएको कुरा के भयो कि वास्तवमा यो चोर्ने मान्छे चाहिँ प्रोफेसनल भइरहेको छ के, त्यो जहाँको होस् या हाम्रो बोर्डर सीमा खुला भएकोले बिहारतिरबाट पनि आउन सकिन्छ, बाहिरबाट पनि, र हाम्रो यताको पनि हुनसक्छ। तर वास्तवमा नेपाल प्रहरी सशस्त्र प्रहरीको जुन चाहिँ बोर्डरदेखि लिएर तपाईँको शान्ति सुरक्षासम्मको जिम्मा दिएको छ, त्यसमा मेरो विचारमा यो प्रहरी प्रशासनको नै ढिलाइ भयो कि अहिलेसम्म तपाईँ भन्नुहुन्छ एउटा पनि यति क्लेम भयो, एउटा पनि मेसेज आएको छैन कि प्रवाहको वा अन्य ठाउँको ट्रान्सफर्मर चोरी भएपछि हामीले यो व्यक्तिलाई शङ्काको आधारमा ल्यायो भने त्यो पनि सुन्नुभएको छैन।
त्यो के पनि भएको छैन अहिलेसम्म। त्यस्तो अनुसन्धानका कुराहरूमा हामीले कतिचोटि तगादा गर्दा पनि अनुसन्धान भइरहेछ जस्ता कुराहरू आएको छ, तर मान्छे समातेर अनुसन्धान गरियो भन्ने कुरा आएको छैन। र यो ट्रान्सफर्मर चोरीको हकमा के भइरहेको छन् भने तपाईँले हामीले ट्रान्सफर्मर पोलमा राख्दाखेरि सुरुमा एक दुईवटा चोरी हुँदाखेरि हामीले त्यसलाई वेल्डिङ गर्न थाल्यौँ। अब वेल्डिङ गरिसकेपछि त्यसलाई झार्न सक्दैन कि भन्ने आश थियो हामी। अनि हामीले वेल्डिङ गर्न थालिसकेपछि अब हालसालमा के भइरहेको छ भने त्यो वेल्डिङलाई कटर लगेर कटरले काटेर झार्दो रहेछ। अब त्यस्तो हेर्नुहोस्,
हेर्नुहोस् दर्शकबिन, यस्तो कटरले काटेपछि त साउन्ड आउँछ होला, कुनै व्यक्ति त त्यसको आवाज वा हेर्न पनि सकिन्छ। र त्यो सबभन्दा कुरा त प्रशासनको कमजोरी नै बुझ्छौँ हामीले। प्रशासनले यो ठिकै छ, अब झै झगडा, महिला हिंसा, बहुविवाह, बालविवाहमा उल्झिएको प्रशासन उतातिर ध्यानै दिँदैन जस्तो लाग्छन्। तर म एउटा के आश्वस्त दिलाउन चाहन्छु, यो जति तपाईँको हेरिरहेको यो अनलाइनलाई चाहिँ सबैले यो चासोको विषय के राख्नु होला कि वास्तवमा यस्तो कहीँ घटना भएको छ ट्रान्सफर्मरको र तपाईँहरूले उपभोक्ताले चाहिँ तपाईँको र कार्यालयको समन्वयमा जिल्ला प्रहरी वा सिडिओ कार्यालयमा चाहिँ तपाईँको एउटा ठाडै निवेदन दिएपछि भएको छ भने हामीलाई जेसी नेपाल मिडियालाई खबर गर्नुहोला। यो मिडियाको नम्बर चाहिँ तपाईँको काठमाडौँको नम्बर रहेको छ 98 514 1006मा तपाईँको फोन गर्नुहोला र हामीले सक्दो सम्बन्धित निकायलाई तपाईँलाई खबरदारी गरेर यो चाहिँ समस्याको समाधानतिर लाग्छौँ। कार्यक्रमको अन्त्यतिर छौँ हामी दर्शकवृन्द। अब यो उपभोक्ताहरूको लागि खासमा तपाईँको एउटा जनचेतना जस्तो कि वास्तवमा पानीको लेयर चाहिँ घटिरहेको छ, पानीलाई चाहिँ तपाईँको बढी खेर नफाल्ने जस्तो एउटा सचेतना जस्तो दुई शब्द राखिदिनुहोस् न।
यसमा के छन् भने पानीको हामी जमिनबाट निकाल्दाखेरि सबैलाई थाहा भएको कुरो हो, जेनरल कुरो नै हो, धेरै स्पेसिफाइड भन्नु परेन। अब जमिन मुनिबाट पानी निकालिसकेपछि जमिन मुनिमा पनि जमिनभित्र पनि पानी जानु पर्यो। अब पहिला जमिन मुनिमा केबाट पानी जान्छन् त? नदी नालाबाट जाने हो, पानी जान्छन्। त्यसपछि मुख्यतः बर्सातबाट पानी जान्छन्। अब त्यतिकै पनि बर्सात कम भइरहेछ पहिलाको तुलनामा, हामीले अनुभव गरेकै कुरो हो, पहिलाको तुलनामा बर्सात कम भइरहेको छ, त्यो पनि एउटा कुरा हो। र अर्को कुरा पहिला जति खुला जमिन हुन्थ्यो त्यो पनि छैन। अहिले हामी सबै कङ्क्रिटाइज गर्दैछौँ, आँगनलाई हामी ढलान गर्दैछौँ, रोडलाई ढलान गर्दैछौँ, वर्षाको पानी सिधा नालाबाट सिधा नदीमा जान्छन्, खेततिर जाँदैनन् वा जमिनले सोच्न पाउँदैन। ती विभिन्न कारणहरूले गर्दाखेरि वाटर टेबल घट्दैछ, त्यसमा कुनै शङ्का छैन। वाटर टेबल घट्दैछ, त्यसमा के गर्ने त? त्यसको लागि त अब फेरि पानी नभई नहुने कुरो हो। पानी खानालाई पनि चाहिन्छ, सिँचाइलाई पनि चाहिन्छ, पानी नभइकन मानव जीवनै सम्भव छैन। त्यसको लागि के गर्ने त? पानी निकाल्नुको लागि जनचेतनाहरू धेरै ठाउँमा के छन् भने ट्युबवेलहरू आर्टिजन भइरहेको छ। आर्टिजन भनेको आफै पानी आउने केही जोनहरू छन् हाम्रै क्षेत्रमा, जस्तो लोहरपट्टि एरिया भयो, महदैया एरिया भयो, यस्ता एरियाहरू छन्, त्यसमा आर्टिजन आइरहेको छ पानी। डिप ट्युबवेल गऱ्यो भने जनकपुरकै वरिपरिमा पनि आर्टिजन आइरहेछन्। पूर्वेश्वरमा हामीले गऱ्यौँ, आर्टिजन आइरहेछ, हामीले कन्ट्रोल सिस्टम बनायौँ। जनकपुरकै वार्ड नम्बर 17मा पोहोर साल गऱ्यौँ, आफै पानी आइरहेछन्। हामी त्यसलाई पनि कन्ट्रोल सिस्टम आफै आउँदाखेरि पनि कन्ट्रोल सिस्टम पानी बन्द गर्ने र खोल्ने बनाइरहेका छौँ। तर धेरै ठाउँमा प्राइभेटहरूले गरेकाहरू गाउँघरतिर हामी बाटोमा हेर्छौँ, त्यतिकै पानी खेर गइरहेको छ न 24 आवर्स, आँगनमा चाहिँ 24 आवर्स। ती कुराहरूलाई चाहिँ सानो 1 लाखको 1.5 लाखको चाहिँ ट्युबवेल गर्छन् किसानहरूले वा भनौँ व्यक्तिहरूलाई खानापानीको लागि पनि त्यो एरियामा आफै पानी आउँछन्। र अब यो 10,000को एउटा सानो भल्भ हुन्छ, त्यसलाई लगाउँदैन तिनीहरू, दिनरात चलिरहन्छ। ती कुराहरूमा पनि अलिकति जनचेतना हुनु पर्यो र सरकारको तर्फबाट पनि रिचार्जका कार्यक्रमहरू पनि ल्याउनु पर्यो। खालि पानी जमिनबाट निकाल्ने होइन कि पानीलाई रिचार्ज कसरी गर्ने त त्यो पनि निकाल्नु पर्ने हो। रिचार्जको हाम्रो मुख्य स्रोत भनेको मधेसको रिचार्जको मुख्य स्रोत चुरे भावर हो। अब चुरे क्षेत्र नै चाहिँ कटानी भइसकेपछि, चुरे क्षेत्र चाहिँ पुरा ध्वंस भइसकेपछि त्यहाँबाट पानी चुरे क्षेत्रमा पानी जम्न नपाएर त्यहाँबाट रिचार्ज हुन पाइरहेको छैन। मधेसको मुख्य रिचार्ज भनेको नै चुरे क्षेत्र थियो। त्यही भएर चुरे संरक्षणका कार्यक्रमहरू पनि आए, तर जुन तरिकाले आउनु पर्थ्यो, जुन विधिले चाहिँ प्रभावकारी हुनुपर्थ्यो त्यो भएन। अहिले पनि चुरे फरानीका कार्यक्रमहरू फरानी गर्ने दुनियाँ गर्नेहरू भइरहेका छन्। मुख्यतः सोर्स चाहिँ मधेसको सोर्स भनेको नै चुरेहरू, जस्तो पोखरी तलाउहरू छन् भने त्यसलाई कसरी युज गर्ने, बर्सातको पानीहरूलाई चाहिँ डाइरेक्ट खेर नफालेर जमिन मुनि पठाउन सकिने गरी नगरपालिकाहरूले पनि प्रोग्राम ल्याउन सक्छ। जस्तै टोयलेटको लागि हद बनाइन्छ भने बर्सातको पानीलाई गर्नलाई सकपिट बनाउन मिल्छ। अरू अन्य उपायहरू पनि छन्, हामीले त्यो उपायहरू भन्न सक्छौँ। त्यस्तो कुरा कार्यक्रमहरू पानी निकाल्नुदेखि लिएर पानी हाल्ने, जमिन मुनि हाल्ने कार्यक्रमहरू पनि सरकारहरूले पनि यसमा चाहिँ फोकस गर्नुपर्छ। र जनचेतनामा पनि जुन ठाउँमा पानी आफै आइरहेको छन् ती ठाउँहरूमा चाहिँ पानी खेर नफाल्नु, पानी पनि पैसा जस्तै हो, जमिन मुनि भण्डारण भएर बसेको छ, त्यसलाई खेर नफाल्नु भन्ने जस्ता यो कार्यक्रमहरू पनि ल्याउँदा राम्रो हुने थियो।
हस् दर्शकवृन्द, उहाँले धेरै राम्रो कुरा गर्नुभयो। वास्तवमा हामीले पानी डिस्चार्ज त गर्छौँ तर रिचार्ज भइरहेको छैन, त्यसैले लेयर चाहिँ तपाईँको धेरै तल गइरहेको छ। अर्को कुरा, हामीले जति आवश्यक छ त्यो जल जुन भूमिबाट सिँचाइ पानी आइरहेको छ, जल आइरहेको छ, त्यसलाई चाहिँ सक्दो हामीले आवश्यकता अनुसार मात्र उपयोग गरौँ भनेर उहाँले एउटा जनचेतना जस्तो दिनुभयो। हस्, तपाईँले जेसी नेपाली मिडियामा आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद सबैजनालाई।